नमस्कार, हजुर सम्पूर्णलाई स्वागत गर्दछु। अन्तर्राष्ट्रिय योग दिवस पनि हाम्रो नजिकै आइसकेको छ। 21 जुनको दिन भव्य रूपले हाम्रो भारत देशबाट सुरु भएर आज विश्वभरि नै अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेको छ। यो हाम्रो लागि गर्वको विषय हो। यसै सिलसिलामा आज हामी योग के हो अनि यसलाई कसरी गर्नुपर्ने वा त यसको विषयमा सामान्य कुराहरू हामी सिक्नेछौँ। सर्वप्रथम योग के हो? What is yoga? योगलाई धेरै विद्वानहरूले आफ्नो आफ्नो भाषामा परिभाषित गर्नुभएको छ, तर हामीले जनसाधारणमा सामान्य हिसाबले बुझ्नुपर्दा यो एउटा साइन्स हो, यो एउटा यस्तो कला हो जसको माध्यमद्वारा, जसले हामी अपनाएर हाम्रो जीवनलाई सुखी, निरोगी, शान्ति बनाउन सक्छौँ। यसलाई कुनै पनि धर्मसँग नजोडेर यसलाई हाम्रो हेल्थ एवं ह्युमन बिङसँग जोडेर हेल्दी लाइफस्टाइलको लागि हामीले यसलाई आफ्नो जीवनमा जोड्यौँ भने हामी सधैँ निरोगी बन्न सक्छौँ। योग कसले गर्ने भन्दा everybody is a yogic body भनेर पनि भनिन्छ। सो सबैले आफ्नो आफ्नो शरीर अनुसार योग गर्न सक्छन्। असाध्य रोगीहरूले कतिपय योगको पोस्चरहरू गर्नु नहुनेछ, आसनहरू कतिवटा गर्नु हुँदैन, त्यो सबैलाई ध्यानमा राखेर योग गर्न मिल्छ। बाँकी सबैजनाले योग आफ्नो शरीरको बल मुताबिक, आफ्नो शरीरको जरुरत अनुसारले गर्न सक्छन्। योग कहिले गर्ने त? योगको सही समय हो बिहान या त बेलुका। बिहान गरेमा 4 बजेदेखि 6 बजेभित्रमा सबैभन्दा राम्रो समय यसलाई भनिन्छ। नभए खाना खानुको 2 घन्टा पछि, जब खाना भोजन पच्छ तब गरिन्छ, या त योग गरेर फेरि 1 घन्टा पछि मात्र खाना भोजन ग्रहण गरिन्छ। यस्तो नियमहरू कतिवटा पालन गर्यो भने हामीले योगलाई हाम्रो जीवनमा लिएर निरोगी जीवन अपनाउन। योग एवं योगा 5000 सालभन्दा पनि बढी भएको अनुमान छ। हिन्दू सनातन धर्म अनुसार महायोगी शिवशङ्करलाई मानिन्छ भने योगेश्वर श्रीकृष्ण भगवानलाई मानिने गरिन्छ। ऋषिमुनिहरूलाई ज्ञात भयो मानव जातिले यसलाई भुल्नेछन्, जब पनि हामी सिकाएर छोडिदिन्छौँ तब भुल्नेछन्। तब ऋषिमुनिमा महर्षि पतञ्जलिले यो ठान्नुभयो कि म लिखित रूपमा यसलाई मानव समक्ष प्रस्तुत गर्छु। तब उहाँले योग सूत्र लेख्नुभयो, जो चाहिँ आज हामी सक्षम रूपले पढ्न सक्छौँ र जान्न सक्छौँ। योग सूत्रमा कस्तो प्रकारको योग विषयमा लेखिएको छ त्यसलाई म वर्णन गर्छु। त्योभन्दा अघि हामी यसको केही बेनिफिट्सहरू बारेमा जानौँ। योगका फाइदा विषय कुरा गर्नुपर्दा यसले डिप्रेसन, एन्जाइटी, स्ट्रेस जस्ता मानसिक रोगहरू हराउने गर्छन् भने हाम्रो इम्युनिटी सिस्टमलाई बढाएर, हाम्रो रोग प्रतिरोधक क्षमताहरूलाई बढाएर, हाम्रो शरीरलाई तन्दुरुस्त बनाएर यसले हाम्रो शरीरलाई साथ दिने गर्छन्। Mentally, physically, socially, emotionally balance गर्ने हाम्रो एउटा हतियार हो योग। हाम्रो जीवनको अभिन्न अङ्ग हुन्छ योग। योगले हामी हाम्रो शरीरलाई ब्यालेन्स बनाएर राख्न सक्छौँ, हाम्रो प्रोडक्टिभिटीलाई हामी बढाएर लान सक्छौँ। योग निरन्तर गर्नाले हार्ट डिजिजेस, अन्य पनि धेरै शारीरिक मानसिक रोगहरू हुनबाट हामी बाँच्नेछौँ। रिसर्चद्वारा यो पनि मानिएको छ कि योगद्वारा हामी आफ्नो एजिङलाई यानि बुढापालाई पनि ढिलो बनाउन सक्छौँ। भन्नुको मतलब हाम्रो इम्युनिटी सिस्टम सधैँ तन्दुरुस्त हुन्छ र हामी स्वस्थ निरोगी भए वापत हाम्रो शरीरले हामीलाई सधैँ साथ दिने गर्छ। योग एउटा ओल्डेस्ट फिजिकल डिसिप्लिन पनि हो। यसले हामीलाई फिजिकल्ली कस्तो प्रकारले बस्नुपर्ने, मेन्टल्ली कस्तो प्रकारले या त सोसियल्ली, यो सबै डिसिप्लिन सिकाउने एक गाँठ हो योग। योगमा पुरुषलाई योगी भनिन्छ भने महिलालाई योगिनी भनिन्छ। अब कुरा गरौँ महर्षि पतञ्जलिद्वारा लिखित योग सूत्रको बारेमा। महर्षि पतञ्जलिले योग सूत्रलाई 4 भाग यानि 4 च्याप्टरमा डिभाइड गर्नुभयो। ती हुन् समाधिपद, साधनापद, विभूतिपद र कैवल्यपद। समाधिपदमा महर्षि पतञ्जलि लेख्नुहुन्छ योगस्य चित्तवृत्ति निरोध, यानि योगले हाम्रो मनका वृत्तिहरूलाई निरोध गर्छ, हटाइदिन्छ, भगाइदिन्छ, हाम्रो मनलाई एक जग्गामा बाँधेर राख्छ, कहीँ भट्किन दिँदैन। यो लेख्नुहुन्छ महर्षि पतञ्जलि। साधना पदमा महर्षि पतञ्जलि लेख्नुहुन्छ, साधना भन्ने बित्तिकै प्र्याक्टिस, डिसिप्लिन। साधना पदलाई दुई भागमा डिभाइड गर्नुभएको छ, क्रियायोग र अष्टाङ्ग योग। क्रियायोगलाई महर्षि पतञ्जलि भन्नुहुन्छ it is the preparation for the Ashtanga Yoga. अष्टाङ्ग योगको लागि तयारी नै क्रियायोग हो। क्रियायोगमा तपस्या, सेल्फ स्टडी एवं डिभोसन टु गडलाई क्रियायोग भनेर भनिएको छ। अष्टाङ्ग योग अथवा 8 लिम्ड योग पनि भनेर भनिन्छ। अष्ट अङ्ग यसको छ, त्यसै कारण यसलाई अष्टाङ्ग योग भनेर भनिएको छ।
अष्टाङ्ग योगको पहिलो अङ्गमा यम आउने गर्छ, जसको अर्थ हुन्छ अहिंसा, आस्तेय। आस्तेय माने नन स्टिलिङ, कसैको चोरी नगर्नु, नढाँट्नु, नन भाइलेन्स, ब्रह्मचार्य, यो सबै कुरा पालन गर्नुलाई नै यम भनेर भनिन्छ। अष्टाङ्ग योगको दोस्रो अङ्गमा नियम आउने गर्दछ, जसको अर्थ शौच, ईश्वर प्रणिधान, सेल्फ स्टडी जस्ता नियमहरू आउने गर्दछन्। तेस्रो अङ्गमा आसन आउने गर्दछ, जसको अर्थ कुनै पनि एउटा फिजिकल पोस्चरमा स्थिरताको साथ बस्नु नै, कम्फर्टेबली बस्नु नै आसन भनेर मानिएको छ। अष्टाङ्ग योगको चौथो अङ्गमा प्राणायाम आउँछ, जसको अर्थ हो प्राणको याम, यानि प्राण यानि ब्रेथ, हाम्रो सासलाई कन्ट्रोल गरेर राख्नु नै प्राणायाम भनेर भनिएको छ। अष्टाङ्गको पाँचौं अङ्गमा प्रत्याहार आउँछ, जसको माने प्रत्याको हार गर्नु, यानि कि हाम्रो सेन्सलाई नै कन्ट्रोल गर्नु, सेन्सलाई नै विड्रल गर्नुलाई नै हाम्रो प्रत्याहार भनेर भनिन्छ। हामीले अष्टाङ्गको 5 भाग पढिसक्यौँ। योग सूत्रको तेस्रो च्याप्टर विभूति पदको अन्दरमा छैटौं, सातौं र आठौं अङ्ग लेखिएको छ। विभूति भन्ने बित्तिकै संस्कृतमा पावर बुझिन्छ, मेनिफेस्टेसन बुझिन्छ। यसभित्र पर्ने छैटौं अङ्गमा धारणा यानि कन्सन्ट्रेसन, एकाग्रता, यही नै योग सूत्रको छैटौं अङ्ग हो। योग सूत्रको सातौं अङ्गमा ध्यान आउने गर्दछ, यानि कि मेडिटेसन। महर्षि पतञ्जलिद्वारा लिखित योग सूत्रको आठौं अङ्गमा पर्ने हो समाधि, यानि कि एब्जर्प्सन, सबै कुरा आफैमा समाहित गर्नु, समाधि प्राप्त गर्नु भनिन्छ। यो हाम्रो 8 अङ्गमा पर्दछ र मानिन्छ कि यो सबै अङ्ग जसले पनि प्राप्त गर्छन् उनीले सिद्धि गर्छन् र यसलाई एउटा पावरको स्रोत पनि भनिन्छ। जसले पनि सिद्धि प्राप्त गर्छन् उनीहरूले जीवनमा चाहेको सबै कुरा हासिल गर्छन् भनेर भनिने गरिन्छ। योग सूत्रको अन्तिम च्याप्टर कैवल्य पाद लेखिएको छ, जसको अर्थ हो टुवर्ड्स the isolation, यानि कि सरल भाषामा मोक्ष प्राप्त गर्ने तरिकाहरू। यस्तो प्रकारले महर्षि पतञ्जलिद्वारा लिखित योग सूत्रलाई 4 भागमा बाँडेर हामी जनसाधारणमा ल्याइदिनु भएको छ। मानव जातिले स्वस्थ मात्र नभएर मोक्षसम्म प्राप्त गर्ने बाटो जानिसकेका छन्। योगद्वारा हामीले सबै कुरा गरेर सिद्धि प्राप्त गर्ने तरिकाहरू पनि हामीले जाने। फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली, सोसल्ली सबै तरिकाले हामी स्वस्थ बस्ने यत्रो ठुलो विज्ञान योग हामी जानिसकेका छौँ। आउनुहोस्, तपाईँ हामी पनि निरन्तर योग गरौँ र आफ्नो जीवनलाई स्वस्थ बनाऔँ। हजुर सबै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि यस्ता ज्ञानवर्धक कुराहरू लिएर अर्को भिडियोमा आउने नै छु। तबसम्मलाई म किरण गौतमलाई पनि बिदा दिनुहोस्। नमस्कार।